सबैलाई नमस्ते र हिलडुट गार्डन च्यानलमा तपाईहरुलाई फेरि पनि म स्वागत गर्दछु। हाम्रोमा रहेको यो फुलिसकेको एजिलियालाई चाहिँ अझै हामीले नेक्स्ट सिजनमा राम्रोसँग फुलाउनको लागि चाहिँ यो काम हामीले गर्नुपर्छ।
जब हाम्रोमा रहेको एजिलिया चाहिँ यसरी मजाले ढकमक्क यसरी राम्रोसँग फुल्ने गर्दछ, त्यस पछाडि चाहिँ यसको आफ्नै समयमा चाहिँ यी फुलहरू चाहिँ सुक्ने गर्दछ।
अब हामीले सुकेको एजिलियाको फुलहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सुकेको फुलहरूलाई चाहिँ हामीले हटाउने काम गर्नुपर्दछ।
हामीले एजिलियाको ग्रोथको लागि चाहिँ माटो मिश्रण चाहिँ एकदमै मुख्य हो। अनि एजिलियाको लागि सबैभन्दा बेस्ट माटो मिश्रण चाहिँ हो कुहेको यो सडेको पत्ता मल चाहिँ हामीले प्रयोग गर्नुपर्दछ। अनि यसमा चाहिँ 100% पुरानो यो पत्ता मल अनि केही मात्रामा चाहिँ यो बलुवा मिक्स गर्यो भने चाहिँ यतिमा नै सबैभन्दा बेस्ट पटिङ मिक्स हुन्छ। अनि जब यो एजिलियाले चाहिँ यो माटो मिश्रणबाट चाहिँ यसबाट पोषक तत्त्वहरू पाउने गर्दछ अनि हाम्रो एजिलियाको ग्रोथहरू चाहिँ बिस्तारै बिस्तारै हुने गर्दछ।
एजिलियाको ग्रोथ बिस्तारै भएपछि चाहिँ फेरि एकपल्ट फुल फुलाउनको लागि चाहिँ यो एजिलियालाई चाहिँ एनर्जी चाहिन्छ।
अनि त्यो एनर्जी चाहिँ एजिलियाले चाहिँ माटो मिश्रणबाट न्युट्रिएन्ट्सहरू पाइरहेको हुन्छ।
अनि जब एजिलियाको फुलहरू चाहिँ फुलेर सकेपछि चाहिँ फेरि पनि एजिलियाले चाहिँ एनर्जी चाहिँ सिडपट बनाउनुमा लगाउने गर्दछ। अनि हामीले यो एजिलियाको जति पनि सुकेको फुलहरूलाई चाहिँ निकाल्नुपर्छ। अनि यो एजिलियाको सुकेको फुलहरूलाई चाहिँ किन निकालेको भनेर तपाईँले थाहा पाइसक्नुभयो, किनभने यसको एनर्जी जति पनि छन् यो एनर्जी चाहिँ फेरि पनि बोटहरूमा चाहिँ लागेर चाहिँ अझै यो एजिलियाको चाहिँ राम्रोसँग नयाँ ग्रोथ होस् भनेर अनि आउनेवाला दिनहरूमा चाहिँ अझै राम्रोसँग फुलोस् भनेर।
अनि जब हामीले यो एजिलियाको सुकेको फुलहरूलाई निकाल्छौँ, निकाल्दाखेरि चाहिँ हामीले यो फुललाई मात्रै निकाल्नु भएन, तर यो छोडिएको सिड पटलाई पनि हामीले निकाल्नु पर्दछ। हामीले सुकेको फुल सँगसँगै हामीले यो सिड पटलाई पनि हामीले यसरी निकाल्नु पर्दछ। अनि तपाईहरुलाई मैले अगाडि नै भनिसकेको छु कि यो फुलिसकेर चाहिँ अब फेरि पनि यो सिड पट बनाउने, यसरी सिड बनाउने प्रोसेसमा यो जान्छ। अनि एजिलियाको चाहिँ सिडहरूबाट चाहिँ म कहिले पनि यो बिरुवाहरू चाहिँ मैले तयार गरेको छुइनँ, तर मैले जेबाट एक्सपिरियन्स गरेको छु त्यो चाहिँ हो कटिङ प्रोपेगेसनबाट चाहिँ एकदमै सजिलो हुन्छ। अनि यसको चाहिँ एजिलियाको चाहिँ अर्को बिरुवा तयारी गर्नको लागि चाहिँ कटिङबाट चाहिँ एकदमै सजिलो छ। त्यो चाहिँ म आउनेवाला दिनहरूको भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी अर्को बिरुवा चाहिँ तयारी गर्नुपर्ने यो कटिङको जति पनि प्रोसेसहरू छ म तपाईहरुलाई आउनेवाला दिनहरूमा चाहिँ कटिङ प्रोपेगेसनको पनि भिडियो म तपाईहरुसँग सेयर गर्नेछु। जब हामीले एजिलियाको यो सुकेको फुलहरूलाई सिडपटहरूलाई हटाइसक्छौँ
अनि त्यो एजिलियालाई चाहिँ हामीले रिपोर्ट गर्दा पनि हुन्छ। अनि रिपोर्ट गर्दाखेरि चाहिँ यदि 6 इन्चको पटमा छ भने चाहिँ 2 इन्च पट मात्रै साइज बढाउनु पर्छ। जस्तै 6 इन्चको पटमा छ भने चाहिँ 8को पटमा लगाउनु पर्यो। जस्तै 8 इन्चको पटमा छ भने चाहिँ यसरी नै 10 इन्चको पटमा चाहिँ हामीले लगाउनु पर्दछ। तर एजिलियाको त्यो हाँगाहरूलाई हेरेर साइजहरूलाई हेरेर मात्रै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, नत्र भने त्यसमा नै मजाले नयाँ मल थपेर तपाईँले त्यसमा नै राख्दा पनि हुन्छ। त्यस पछाडि चाहिँ हामीले यो हाम्रो एजिलियालाई चाहिँ हामीले राम्रोसँग यसरी प्रुनिङहरू गर्नुपर्दछ। जब हामीले यसरी प्रुनिङहरू गर्छौँ त्यस पछाडि चाहिँ फेरि पनि नयाँ हाँगाहरू आउनेछ। अनि जब हामीले यो एजिलियालाई चाहिँ राम्रोसँग यसरी केयरहरू गर्दै गयो भने चाहिँ आउनेवाला दिनहरूमा चाहिँ एकदमै राम्रोसँग यो एजिलियाले फुल्नेछ। हुन्छ, आजको लागि चाहिँ भिडियो यतिमा नै म राख्नेछु। तपाईँको माझमा म चाँडै नै उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाई।